साहुजी, यो तपाईँले अगाडि राखिराख्नु भएको फलको नाम के हो?
यहीँको मान्छे।
यसको यो फलको नाम के हो त?
चुकुन्दर।
चुकुन्दर। यसले के के काम गर्छ?
अनारभन्दा थुप्रै फाइदा गर्छ, रगत बनाउने हो थुप्रै, यो रगत पनि साफ गर्छ, यो पेट पनि साफ गर्छ यो।
तपाईँले काट्नु भएको कुनै टुक्रा छ?
छ।
यो चाहिँ अनारभन्दा धेरै गुणा राम्रो हुन्छ।
यो अनारभन्दा धेरै राम्रो हुन्छ। यो खानामा गाजर जस्तो हुन्छ होइन, अनारभन्दा थुप्रै रगत बनाउँछ यो।
हजुर हजुर। अनि यसको किलोको कति पैसा पर्छ?
120।
120 रुपियाँ पर्छ।
हजुर।
यो चुकुन्दर अत्यन्तै स्वास्थ्यवर्धक फल रहेछ।
चुकुन्दर।
प्रति किलो 120मा जनकपुर धाममा पाइन्छ। तपाईँको शुभ नाम चाहिँ?
फुल मोहम्मद।
तपाईँ यो व्यवसाय कति समयदेखि गरिरहनु भएको छ?
यो 12 साल।
12 सालदेखि।
हजुर।
चुकुन्दर खेती अहिले नेपालमा फस्टाइरहेको छ र यो अहिले हाम्रो जनकपुर धाममा यो यसको व्यवसाय प्रवर्धन गरिरहनु भएको छ 12 सालदेखि।
खेती गरेको
यो स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा जडीबुटीभित्र पनि पर्छ। यसले मान्छेको रगत, सेतो रगत र विभिन्न खालको रगतहरू हुन्छ, हेमोग्लोबिन पनि यसले बढाउँछ भनेर भनिन्छ। यो अहिले जनकपुरमा प्रशस्त मात्रामा यो बिक्री वितरणको लागि विभिन्न चोक चौताराहरूमा पाइन्छ। र 12 सालदेखि तपाईँले यो बिक्री गरिरहनु भएको छ। यसको बजारीकरण कस्तो छ?
राम्रो छ।
राम्रो छ है।
हजुर।
यो चिन्नी मान्छेहरूले आएर लिएर जानुहुन्छ?
चिनी मान्छेलाई जसको पनि रगत कम छ, त्यो जर्नल आदमीले सलाद पनि बन्छ, यसको जुस पनि बन्छ, हलुवा पनि बन्छ, त्यस्तै खानु सबैमा राम्रो हुन्छ।
हजुर। यो हजुरलाई यो कहाँबाट आउँछ त? यो चिज इन्डियाबाट आइरहेछ होइन?
यो इन्डियाबाट आएर छ। हजुर हजुर।
यो नेपालमा पनि यो खेती हुन्छ नि
हुन्छ, अहिले सिजन छैन यसको।
चुकुन्दर।